रङहरुको पर्व समेत भनिने फागु आफन्त तथा साथीभाइसँग घर परिवार र सार्वजनिक स्थलमा जम्मा भएर मनाइन्छ। विगतमा अपरिचितलाई लोला प्रहार गर्दा सडकमा निस्कने अप्ठ्यारो पर्ने काठमाडौँमा यसपालिको होली भने सौहार्दपूर्ण देखियो।
समय परिवर्तन भएसँगै होली खेल्ने शैली पनि बदलिँदै गएको छ। इच्छा बिपरित रङ दल्ने र लोला हान्ने प्रवृत्तिबाट राजधानीको होली आपसी सद्भाव र सांस्कृतिक कार्यक्रम गरी सामूहिक मनाउन थालिएको छ। विभिन्न चोक र खुला ठाउँहरूमा गरिएका साङ्गीतिक माहोलले होलीको रौनक थप बढाउँछ।
जुन हाम्रो यो खुल्ला चौरहरूमा यसरी कन्सर्ट इभेन्टहरू भएर चलेको आर्टिस्टहरू, सिङ्गरहरू राखेर यसलाई चाहिँ एउटा संस्कृति नै नयाँ टाइपले डेभलप गरिरहेको देखिन्छ।
घरमा बस्दा सबैलाई डिस्टर्ब हुन्छ नि त। अब यसो गीत सित बजायो भने ठुलो स्वरले बजाउन पाइएन, यहाँ आएपछि झुम्न पाइयो, जस्तो ठुलो स्वर भयो भने केही भएन नि त, त्यही भएर।
युवक युवती अनुहारमा विभिन्न आकृति बनाउनेदेखि रङ दलेर एक अर्कामा सद्भाव साटिरहेका उल्लासमय दृश्य यसपालि बढी नै देखिए। विगतमा जस्तो अपरिचितलाई जथाभावी रङ छ्याप्ने र घरका छतबाट लोला हान्ने गतिविधि यसपालि कम भए। यसले होलीलाई सौहार्द्रपूर्ण बनाउन समुदायमा सचेतना बढ्दै गएको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा कृपाल गौतम, काठमाडौँ।